गाइज, यो चाहिँ हाम्रो काठमाडौँमा रहेको गङ्गालाल हस्पिटलको ब्युटिफुल प्लेस यानि कि फुल गार्डन रहेको छ। थुप्रै हस्पिटलहरू चारियो, तर थुप्रो हस्पिटल मध्येको मलाई मन परेको हस्पिटलको वातावरण चाहिँ गङ्गालाल लाग्यो गाइज। किनभने एकदम शान्तका पिसफुल, बाहिर बस्नु बिमारीहरूलाई पनि एकदम ब्युटिफुल गार्डनहरू, आनन्दको जग्गा रहेछ। अरू ठाउँ चाहिँ यति धेरै क्याङ क्याङके बिमारीहरूको महाकसम डिप्रेसनमा गइन्छ सन्चो मान्छे पनि त्यस्तो छ, तर यहाँ चाहिँ एकदम peaceful guys.
Hello guys, welcome back Sunardi Power ब्लगमा हजुरलाई स्वागत गर्न चाहन्छु। गाइज, आज चाहिँ हामी गङ्गालाल हस्पिटलमा आइपुगेको छौँ। यहाँ हस्पिटल घुम्दा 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 वाकदिक भइसक्यो। सो अनि गङ्गालाल हस्पिटलको अगाडिको गार्डन हो, बवाल छ है, सुन्दर छ प्लेसहरू। अनि बिहान पानी परेको थियो, अहिले मौसम चाहिँ एकदम क्लिन छ, दामी हावा, दामी हावा, दामी हावा, दामी घाम लागेको छ भने है गाइज, हावा लागेको छ होइन, दामी घाम लागिरहेको छ गाइज। अनि हाम्रो मेन हस्पिटल चाहिँ यही हो, बवाल छ है। तपाईँहरूले यहाँको थोरै गार्डनहरूमा भिजिट गराउनु पऱ्यो है त, के कस्तो छ भन्ने कुरो। बादल वाटर फाउन्डेसन त रहेछ, तर चलाएको छैन, सब बन्द छ। गाइज, अरू ठाउँको हस्पिटल हेरी हस्पिटल चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या। एकदम वातावरण पनि आनन्दको छ है, त्यति धेरै हल्लाहरू छैन। अरू हस्पिटलहरूमा यस्तो हल्ला हुन्छ कि महाकसम दिमाग ह्याङ हुन्छ। अनि यहाँ चाहिँ बाहिर बस्नुको लागि जताततै गार्डनहरूमा बस्ने ठाउँ होइन, एकदम आनन्द छ, सुनसान छ है हस्पिटलमा। अब के हुन्छ भन्दाखेरि अरू हस्पिटलहरूमा चाहिँ गाइज त्यो हस्पिटलै पुरै गनाएको, दबाईहरू के के है, यति हरियाली हुन्छ क्या यहाँ चाहिँ, एकदम क्लिन, एकदम सरसफाइ राम्रो क्या, त्यस्तो केही छैन यार। गनाउने गन्धहरू पनि मस्त छ है, एकदम दामी लाग्यो गाइस। सो यो गङ्गालाल हस्पिटल चाहिँ विशेष गरी गङ्गालाल हस्पिटल चाहिँ मुटुको हस्पिटल हो गाइस। सो दामी लाग्यो।
बोल्दैन फेरि।
फाइनली गाइस, अब हामी चाहिँ फर्किसकेको छ रिपोर्ट सिपोर्ट निकालेर चाहिँ गङ्गालाल हस्पिटलको मूल गेट यो है। ल एम्बुलेन्सहरू मुटु अस्पतालले आज